यो निर्माण करिब सम्पन्न नै भइसकेर करिब 98% हाम्रो भौतिक प्रगति छ। त्यसमा पश्चिमपट्टिको एउटा पहिरो पोर्टलभन्दा बाहिरपट्टि त्यो पहिरोको कारणले गर्दाखेरि हामी टोल प्लाजा र पश्चिमपट्टि बाहिर निस्किने चाहिँ लेनहरू चाहिँ सवारी लेनहरू चाहिँ निर्माण गर्न नसकिरहेको अवस्था छ। त्यो पहिरो रोकथामको कार्य अहिले अगाडि बढाइरहेका छौँ। सञ्चालनको लागि चाहिँ हामीले एउटा खुला बलपत्र माध्यमबाट सर्भिस प्रोभाइडर हायर गर्ने भनेर सूचना प्रकाशन गरेका छौँ। त्यो चाहिँ अब हामी आगामी पौषको 30 गते चाहिँ त्यो ठेक्का सूचना खोल्छौँ। त्यसमा चाहिँ अब इच्छुक बलपत्रदाताहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ बिड हाल्नुहुन्छ। त्यसको इभ्यालुएसन गरेर करिब 1 महिना जस्तो हामीलाई चाहिँ इभ्यालुएसनमा समय लाग्ला। 2 महिना भनेपछि अब हामी करिब चैतमा चाहिँ मार्चको दोस्रो हप्ता जस्तो भनौँ, त्यहाँबाट चाहिँ अब हामी ओपन गर्न सक्छौँ कि भनेर हामीले तयारी गरिरहेका छौँ। अब यसमा चाहिँ कति निर्माण कति सर्भिस प्रोभाइडरहरू चाहिँ इच्छुक हुनुहुन्छ, कस्ता बलपत्रहरू चाहिँ प्राप्त हुन्छन्, त्यसको क्वालिटी के कस्तो छ, इभ्यालुएसनमा कति समय लाग्छ भन्ने पनि अलिकति त्यसमा पनि भर पर्ने विषय हो। तर आयोजना चाहिँ सकेसम्म छिटो मूल्याङ्कन लगायतका यी ठेक्का सम्झौताको चरणलाई चाहिँ सकेसम्म छिटो सम्पन्न गरेर टनेललाई एउटा अपरेसनमा लैजाने चाहिँ नि हामी गरेर तयारी गरिरहेका छौँ। सम्भवतः मार्च दोस्रो हप्ता या मार्च अन्त्यसम्ममा चाहिँ हामीले यी सबै प्रक्रियाहरू पश्चिमको पहिरो रोकथाम र यो सर्भिस प्रोभाइडर छनौटको प्रक्रियाहरू टुङ्गाउँछौँ। मुख्य अब हाम्रो यो 2.68 किलोमिटर लामो टनेल हो। यसमा चाहिँ अत्याधुनिक वर्ल्ड क्लास इक्विपमेन्टहरू जडान भएका छन्। भेन्टिलेसन सिस्टम, लाइटिङ सिस्टमदेखि लिएर इन्टरनल कम्युनिकेसन नेटवर्कहरू, त्यहाँ आपतकालीन अवस्थामा कसरी रेस्क्यु गर्ने, उद्धार गर्ने भन्ने सबै चाहिँ अन्तर्राष्ट्रिय एउटा सुरुङको मापदण्ड अनुसार जस्तो बन्नुपर्ने हो त्यस्तो चाहिँ संरचना तयार भएको छ। अब यो सेफ्टीको हिसाबले पनि त्यहाँनिर हामीले गर्नुपर्ने आवश्यकता अनुसार चाहिँ के परिचालन गर्नुपर्ने हो, रेस्क्यु सिस्टमहरू अनि फायर फाइटिङ सिस्टमहरू, एम्बुलेन्सहरू स्ट्यान्ड बाई रहन्छ। त्यसको लागि चाहिँ आयोजनाले चाहिँ नि तयारी गरिसकेको छ। सञ्चालनको क्रममा चाहिँ केही त्यहाँ आपतकालीन अवस्था सिर्जना भयो भने रेस्क्यु गर्नको लागि सेवा प्रदायकले नै त्यहाँ स्ट्यान्ड बाई म्यान पावरहरू चाहिँ राख्नुहुन्छ र टोलको रेट पनि तोकिसकिएको छ। मोटरसाइकलहरू चाहिँ त्यहाँनिर सुरक्षाको कारणले गर्दाखेरि मोटरसाइकल र प्रज्वलनशील पदार्थ बोकेका, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरूलाई, ओभरसाइज्ड भेहिकलहरूलाई चाहिँ त्यहाँ अलाउ नगर्ने भनेर चाहिँ निर्णय भइसकेको छ। नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ टोल रेट पनि एप्रुभ भएर अब कार्यान्वयन हुन्छ। सडक बोर्ड नेपालले कार्यान्वयन गर्छ। सुरक्षित टनेल संरचना बनेको छ र त्यसमा थप यात्रुको आवागमन सुरक्षित गर्नलाई चाहिँ आयोजनाले त्यही अनुसारले लाग्ने जनशक्ति रिसोर्सेसहरू चाहिँ मोबिलाइज गरेर सुरक्षित आवागमन चाहिँ सुनिश्चित गर्छ।